खेल्ने नै हो त, खेल्ने नै हो त। ए के छ भलासी मेरो बहिनी?
माछाले के भन्छ यो?
सर भारी पुगेन, अरू यो ढुङ्गा पनि।
तिमीहरू के हो गाँठे?
ए मार्छ क्या हो? राम राम मेहेन्दी लाएर मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। यहाँ हेर्नु, यहाँ के गर्दैछ त? ल ल एक एक कोडा बोकेर निस्किन्छ त। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्ने आजको भिडियो चाहिँ सुरुवात यही तरिकाले गर्दैछौँ। अब भने चाहिँ म अहिले कहाँ जाँदैछु भन्नु होला कि म कतै हिँडेको होइन, म चाहिँ कहाँ जाँदैछु भने हाम्रै सगरमाथा स्कुल प्राविदेखि उता फाल्ले हुँदै अनि हाम्रो उता 3 नम्बर वडा जाने बाटो चाहिँ आज मर्मत गर्दै हुनुहुन्छ अरे 0 पोइन्टदेखि उता होइन। सो अनि कस्तो चाहिँ बनाउँदै हुँदो रहेछ भन्ने लागेर चाहिँ म चाहिँ त्यहाँ यसो हेर्नको लागि जाँदैछु। अनि यसो न मलाई बाइकै लिएर आउनुपर्ने अवस्था चाहिँ थिएन होइन, म हिँड्दै हिँड्दै आउँथेँ। अनि किनभने चाहिँ अब सर अब त्यो ठाउँमा बाइक कुदाएर पनि देखाइदिउँ न त भनेर चाहिँ म बाइक लिएर आएको। सो दर्शकबिन आजको भिडियोमा चाहिँ अब के हुन्छ थाहा छैन, सो हेर्दै जानु होला, मजा गर्नुपर्छ, मजा लिनुपर्छ आजको भिडियोमा पनि है त। अब भने चाहिँ यहाँ हाम्रो रोलरले किच्दै हुनुहुन्छ अरे, अनि रोलरले किचेको बाटोमा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त दर्शकबिनहरू। ए बब्बाल बब्बाल ल बब्बाल बब्बाल ल, ए दामी ड्रेन सेन काटेर है। अह ल यो बाटो चाहिँ अब हिलै हिलोको बाटो हिँडिराखेको नि त, अब यो बाटो हिरो भइसकेको छ दर्शकबिन, पारी गाउँ जाने बाटो होइन त। अब यति भएपछि यो बब्ली होइन त, बब्ली सुरेन पनि आएको छ। ओहो बब्ली है बब्ली, लभली बब्ली लभली, मोटे पनि आएको रहेछ त। ओहो ल दर्शकबिन, अहिले भने चाहिँ हाम्रो यो बाटो यस्तो मजाले हिँड्नु पाइने भयो। उहाँ किच्दै हुनुहुन्छ अपरेटरज्यू। ओहो ल मोटे पनि आइपुगेको रहेछ। यता त भर्खर पो रहेछ त, भिडियो बनाउन आएको नि, अब घुमाउने हो नि, म त उता पनि होला भनेर नि। ए कसरी झरेको?
कहिले भल
आमामा बाटो चाहिँ बब्ली हुँदो रहेछ, लभली बब्ली र लभली हुँदो रहेछ बाटो चाहिँ। यस्तै छ, मोटे पनि आइपुगेको रहेछ। सो अब काम हेर्नु पऱ्यो नि त होइन, के कसो हुन्छ। त्यही हो दर्शकबिन, आजको भ्लग चाहिँ सुरुवात चाहिँ यो तरिकाले भयो होइन। हाम्रो गाउँको बाटोमा चाहिँ यति राम्रो हुने रहेछ, बनाइँदैछ। सो यो बाटो चाहिँ हाम्रो सगरमाथा स्कुलको माथिको मुखबाट चाहिँ अनि हाम्रो कहाँसम्म जान्छ भनेदेखि चाहिँ यो हाम्रो 4 नम्बर वडा पऱ्यो। अनि यताबाट हुँदै यता खाल्ले हुँदै उहाँ पारे 3 नम्बर वडा जोड्ने बाटो बन्दैछ। सो यतिको बाटो भएपछि त यो त पिजै जस्तो बाटो बनिहाल्यो नि। ड्रेन चाहिँ बबाल कटाउनु पर्यो होइन, बाटो लभली छ।
पर लानु पर्थ्यो त्यो उमा पाखा मुनि।
यहाँ होइन, कम हुन्छ सर, ओह्रालोमा अलिक
होइन नि, यहाँको एक गाडी थियो नि एक टिफर, यहाँ त धेरै मोटो गयो नि यहाँनिर।
होइन हालिदिउँ नि, ओह्रालोमा त गइहाल्छ नि।
यही ओह्रालोमा त जान्छ त।
यहाँ त 20 सेन्टी जति त हाल्ने हो।
बर्बाद भयो।
सर भारी पुगेन, अरू यो ढुङ्गा पनि।
तिमीहरू के हो गाँठे? गाँठे गाडी घोप्ट्याउने लागि ठाउँ बस्नुपर्छ नि त यार।
के चाहिँ गर्नु त माथि माथि होइन आउँदैछ नि त,
यहीँ सबै घोप्ट्यायो पर अब सबै हिलामे छ यार। परतिरतिर आउँछ
पुग्न गएछ, दुईवटा गाडी आउँछ क्या।
आउँछ आउँछ सर।
त्यो पर खोल्सा र त्यो उमा पाहाड मुनि हाल्नै पर्छ कि।
अनि माथि बसेँ यहाँको भनेर गएँ।
त्यो पर पनि हाल्नुपर्छ आँपको फेदमा।
जोडे मात्रै हो बाबै, आँपको फेदमा मात्रै। त्योभन्दा उता हाल्नु त फेरि यता खोपिल्टा रहन्छ, त्यसले गर्दा उता त हाल्नु हुँदैन।
आँपको फेदमा अनि
फेरि खोपिल्टा अर्को खुट्टा अटो बस्छ।
त्यसलाई
ल है त दर्शकबिन, अहिले भने चाहिँ ग्राभेलिङ किच्ने बबाल कार्यक्रम सुरु भइरहेको छ होइन। यस्तै छ आजको हाम्रो काम चाहिँ, बबाल भइरहेछ।
ढुङ्गो ढुङ्गो
कडा हुनुहुन्छ है गुरुजी, मार्नुहुन्छ नि फेरि अहिले।
त्यो भित्ताको हाल्नु न।
ए सानोतिनो भूकम्पै ल्याउने रहेछ यसले। ल त दर्शकबिन, आज भने चाहिँ अब यहाँनिर एकछिन बाटो बनाउँदै गरेको हेरियो,
फेरि
अब यतातिर आइयो। ए के छ भलासी मेरो बहिनी,
तेरो बहिनी माछाले के भन्छ यो हेर्दा पनि बहिनी दाजु हात भेट्नुहोस् है।
के छ भलासी मेरो बहिनी, ए ससुरो मेरो भाइ भन्ने जस्तो हो क्या यो चाहिँ।
तेरो बहिनी,
ए मार्छ क्या हो,
तेरो बहिनी हो
के पाक्दैछ भित्र?
सबिना,
एक्लै बसेर के खाँदैछ? हँ आयो नि, के खाँदै थियो को नि यहाँ पिसेर?
सबिना पिसेको होइन, माथिबाट कच्चे धान पसेको गोरु
म आएको हतार बाहिर निस्क्यो, कहाँ लुकाएर नि निस्क्यो बाहिर?
हाम्रो त ऊ मासु त ऊ पर छ, ऊ
होइन होइन, के खाँदै थियो लुकाएर बाहिर निस्क्यो हतार।
बच्चा लिन्छ गएको
राम राम दिनुपर्छ भनेर हेर न, हतार बाहिर निस्क्यो, फुत्तै उफ्रेर निस्किनु पर्ने। आहा, मासु कति लिएको?
आधा किलो।
आधी किलो। लु बधाई छ। ए नि त राम्रो फलेछ यार।
अँ फल्यो यसपालि सब असिनाले झारेर
दर्शकबिन, यो कलम चाहिँ मैले हानेको कलम, यहाँनिर खतरा जग्गा छ। यो यत्रै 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 हो, मैले अलिक चाहिँ बढेछ है, थोरै बढेछ
पोहोर पनि राखेको, पोहोर थोरै फलेको थियो, यसपालि सबै असिनाले झारेको।
नाथे मैले यो अलिकति चाहिँ बढेछ, नभए यत्रै हो मैले हानिदिएको। अङ्कलले
त्यत्रै हानेको थियो ऊ तल, त्यो तैँले हानेको त ऊ त्यो हेर्न तल फेदमा यो त पलाएको पो त, ऊ तल हेर, तँ तैँले हानेको ती ऊ ती तेल 6 रुपियाँको मुरी त्यो चाहिँ हेर्न, यो त ऊ पछि पला
सानो छ त आँटे। यो चाहिँ मेरो सृष्टि हो।
हो। मेरो घरको तेरो सृष्टि हुन्छ।
देवराज अङ्कलले चाहिँ जग्गा आएन छ।
उसले रोजेर लगेको नि त ठुलो।
तर त्यतिखेर के साह्रो फलेको थिएन नि बुवा, थोरै थियो नि बुवा, दानै सरी ल्याएर लगाएको थियो।
अरू पोहोर कति थियो? पोहोर पनि राखेको, पोहोर कति थियो? पोहोर
तर यो होइन फल्ने खालको बोट हो क्या।
पोहोर ल के अरे भुइँ छुएको थियो र अनि यो टेका लगाइदिएको, यसपालि असिनाले झारेको बाबु।
यसपालि फेरि कलम हान्छु म अर्को पाल। यो बोट मरेर जान दिनु हुँदैन, यो साह्रो फलुवा छ क्या।
उता पनि त तिमीहरू घरदेखि ल्याएको
ए ल दर्शक, यहाँ पनि बनाएको छ फेरि ट्री हाउस। अब मैले सिस्टम झिक्दिएको गाँठे घरै पछि ट्री हाउस अहिले।
देवराज अङ्कलले के भन्नु भाउजू के बनाएको भन्नु, खोइ नानीले बस्ने यी आमा छोरी पनि खेल्नु थालेछ अहिले भन्दै।
खोर्सानी पाक्न थालो
यसपालि मेरो खोर्सानी खत्तम भयो, हेर्न तल लगेर रोपेको त हानेको नै औषधि पनि त्यसै दुख पास्दै कचेरी जस्तो पाक्नु त पाक्नु छैन, अस्ति पठाइदिए खाइनस् ल,
के भयो? औषधि हान्नु नि त। खोइ खाएँ कि खाइनँ मलाई थाहै छैन।
पाक्दैछ पाक्दैछ।
खोइ त भलोसँग।
दिक्तिर गएको छ आज, उही बस्दै थियो सानोसँग गएको,
लो बुढोले त अर्को पो लिएर हिँड्यो कि आऊ भाइ।
डर छैन बाबु।
हाम्रो काका बाबाहरू त खतरा छ नि फेरि।
अँ
हो त,
लगेर फेरि घरमा नआयो त।
अनि किन आउनु त अनि? आहा ल मकै चाहिँ यसपालि सबै नैतिर मजाले फलेको छ, बाम फलेको रहेछ, मजाले फलेको छ मजाले। हा ल त खोइ त फुच्चा फुच्चीहरू।
अब खोज्नु पऱ्यो एउटा, खोइ तिमीहरूकोतिर गएको छ अरे, उता कलेज गएको छ भनेर भन्दै थियो।
एउटा पल्लो घर मैले सिएर धागो दिएको थिएँ, त्यो अघि हाम्रो सियो टाकमा छिरेन र त्यही दिएको थियो, पुरानो लगेको। हाम्रो टाकै खाइन्छ केटाले, के अरे के गर्छ भने खालि टाक र कुइना चाहिँ उखपात फटायो त्यसले।
कागती त जोडै फलेछ खोइ, एक दुईजनालाई लानु पऱ्यो।
देखेर यसपालि कागती नै नि भएन, केही छैन। पोका फल्छ पो त्यस्तै हो त। त्यही हो फलेको,
स्याउ पनि फलेछ त। आहा,
तेरो बहिनीले रोपेको।
फलाइछ फलाइछ,
स्याउ त छिटो फल्दो रहेछ नि।
2-3 वर्षमा फल्छ अरे हौ। 3 वर्षदेखि,
पोहोर तिनवटा फलेको, त्यसपालि त पोक्का फलिरहेछ। त्यो कहिले भर्छ र कहिले खान्छ त्यो?
3 वर्षदेखि फल्छ अरे
कागती सधी खाने बेला हुनुपर्ने, यसपालि त ऊ छैन कागती सबै असिनाले सबै कुटी मारेर।
कागतीलाई।
कागती नि हो सबै।
यसपालि त निकै फलेको छ, तर ठुलो चाहिँ हुँदैन रहेछ जाँठो
के
स्याउ
म त यो स्याउ कहिले भर्छ र कहिले खान्छ त्यो?
त्यो त्यस्तै त हो, अब पाक्छ। ल दर्शक पनि यति भयो हुन्छ, फेरि फेरि अहिले भलै सिर हुन्छ। बेच्नु पर्ने मासु खानु पर्ने भन्छ त अहिले।
लु है परेन।
ल हिँड्यो। आहा
कहिले आएको सबिना?
हिजो अस्ति
हिजो फोन गरेको थियो रहेछ, म घाँस काट्नु गएको थिएँ, फेरि मिस कल गरेको फेरि फोन गरेको रहेछ, फोन पनि भेटेको
लु बधाई छ, आउनु नि।
अब भोलि
ल ल ल ल त दर्शक भिन, एकछिन गाउँघर पनि डुल्यो यता त्यता होइन। अब भने चाहिँ म कटेजतिर निस्किँदैछु दर्शकबिन। बाटो पनि हेरिहाल्यो, एकछिन गफसफ गरिँदै बसियो, अलमल गरियो भन्नुपर्छ। अब घरतिर कटेजतिर गएर चाहिँ मैले अब के कामहरू सघाउनु पर्ने हुन्छ, सो के कस्तो बन्दै रहेछ त भनेर हेर्न लागेको। धेरै राम्रो बनेको छ यतिको बाटो चाहिँ। अब आफ्नो ठाउँको बाटो, आफ्नो ठाउँको काम हुँदै गर्दाखेरिमा यसो हामीले पनि हेर्न पर्छ नि त होइन, त्यही हो दर्शकबिन। कता पुगेर आउनुभयो तपाईँहरू?
आले
ए ल है ल है, हाम्रो म्याडमहरू के गर्दैछ त? ल ल, एक एकवटा बोकेर निस्किन्छ त, फुत्तु फुत्तु। अचम्म, अर्को बान पनि बसाएको? हँ? ए ल ठिक छ दर्शकबिन, अहिले भने चाहिँ म कटेज आइसकेँ। कटेजको चलपल चाहिँ यस्तै छ। हाम्रो म्याडमले चाहिँ रक्सी पारेर उतारिसक्नु भएछ। कि तातो चाख्थ्यौँ क्या अलिकति,
रक्सी त पानी
मिठो भएन? जानै नमिठो थियो क्या हो?
खाएपछि
ए त्यही भएर हो। म चाहिँ अब एकछिन सुत्छु है, सुताइ नै भएको छैन त आज।
सुत्नु नि त। अब म चाहिँ चार लाएर घर निस्किनु पऱ्यो, बाख्रा पाउँछ।
50 थोक काम भ्याउनुपर्छ अनि यार, कसरी हुन्छ यसरी?
मलाई 50 थोक काम भएको छ, म चाहिँ सुतिरहेको। कान्छु अझ हाम्रो बाख्रा छ दादा ठाउँमा
को आज ल ल ल ल ल, दर्शक बाख्रा बोलाउने तरिका त मलाई थाहा छ नि त फेरि। आज ल, आज ल ल ल, आज ल ल ल, आज ल, आज ल, अब सबै आउँछ। आज ल, आज ल ल ल, आज ल, आज आज ल। दर्शक पनि मकै चाहिँ यसरी यहाँ बोकेर हल्लाउनु पर्दैन, बाख्रा सबै हरर आइहाल्छ। आज ल ल ल ल, देख्नुभयो त दर्शकबिन, मैले त यसरी बानी बनाउँछु त बाख्राहरूलाई त।
खाएको भन्थ्यो नि त्यहाँ, एकछिन घाँस खानिदिएको भए नि बोलाइहाल्यो।
ल अनि यत्रो अगाइरहेछ त। आज ल, आज ल,
त्यसको घाउ निको भयो।
निको हुँदै होला। धेरै त दिने होइन कि फेरि दुई चारजना दिने हो कि, अनि फेरि कता कता गएको बेला फेरि बोलाइहाल्ने हो हल्लाएर।
होइन, फेरि दियो भने छेर्दो रहेछ, ऊ त छेरो, अलिअलि दिनुपर्छ
जाने भेटेको छैन जाँदा धेर।
होइन, अघि पनि दिएको नि त। बाख्रा त म त यसरी बोलाइदिइहाल्छु नि। कहाँ हिँडेको तपाईँ चाहिँ? राम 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 राम, हेर हेर पैसा आएर कान्छी बाजुको तरुनी भएर ऊ यहाँ हेर त दर्शकबिनहरू, राम राम खोइ राम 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 राम, मेहेन्दी लाएर मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। यहाँ हेर्नु, यहाँ
खोइ यो वा उसबाट
आमा हेर्नु त दर्शकबिन, बैसो पनि कति आउनु सकेको त बुढी मान्छेको बैसो पनि।
उता उता मरमर सस नि
खेल्ने नै हो त, खेल्ने नै हो त, खेल्ने नै हो त, खेल्ने नै हो त, खेल्ने नै हो त। आइया, एकछिन तमासा देखाएको थियो, गलेर खुइ गर्नु थाल्यो।
तेरो काम छैन त,
कहाँ हिँडेको त अनि? गलेको मान्छे सुत्नु छोडेर यता आउने हो त?
झर्ला मोबाइलले होस् गरे केटा। अहिले रोलाछ नि,
अचम्म।
अहिले रोलाछ नि
ओ त्यो लिपस्टिक पनि ल्याएर दलिदिनु त अलिकति,
भन्छस्।
त्यो रातो खालको।
मसँग लिपस्टिक चाहिँ कहाँ छ हौ रातो खालको चाहिँ।
र दर्शकबिन यस्तो कुराहरूलाई चाहिँ नर्मल दिनु होला तपाईँहरूले। नाति बज्यूको यस्तो ख्याल ठट्टा परिरहन्छ, युट्युबले पनि फेरि यस्तो लापै खेलेछ भनेर चाहिँ नसोच्नु होला। मलाई धेरै सस्पेन्ड हानिदिइसक्नुभयो युट्युबले पनि हेपेर।
लौरो छैन, सानो लौरो ल्यायो।
नाति बज्यू बसेर हिसाब गर है, म त थाहा छैन है।
यो चाहिँ हाम्रो मजाको, मलाई थाहा छैन मैले दिएको त्यही हो, अनि माथि मम्मीले दिएको मम्मीले लेखेको छ
कान्छी बज्यू 1000 लगेको बे, 1000।
दिएको।
लगेको तँबाट 550 मात्रै, अनि अरू सबै मम्मीले थाहा छ, त्यो मलाई पनि थाहा छ।
सानदाले बियर पनि भन्नुभएको थियो।
अँ झार्दियो
अब पैसा
झार्दियो।
झारिदिने अरे, बाँकी त्यहाँ सोमदाईकोबाट पैसा दिनुपर्ने अरे।
2000 यहाँ छ, यहाँको हालिदिउँ, अनि 2000 त्यहाँ पुऱ्याएर पठाइदिउँ न, हुँदैन?
नवराज दाईको पनि भोलि भयो भने कति हुन्छ पठाइदियो है भन्दै थियो।
अँ
बिहार चाहिँ कसोबाट झार्ने?
खोइ उसले सोमदाईकोबाट झारिदियो होला।
कहाँ हिँडेको एक्लै घरमा बुढालाई छोडेर?
आज यसले कुरा खान्छ कि एउटा बदलको झट्टी भेट्ला छ केटा। मोबाइल नखसा भएन मैले। यता हेर त खसम
आइया।
यो बदल त उधो हुन्छ नि।
आज त हामी त घर पनि जानु मिल्दैन,
के भएको छ र?
बाख्रा खायौँ नि हामीले त आज। आज त हामी घरबाट आउट।
त्यो भोलि हाल्ने भिडियो होइन, त्यो
कुन? अँ अनि हाम्रो प्यारी म्याडम चाहिँ के गर्दै हुनुहुन्छ त?
जुठो धुँदैछु नि।
ए ल धुवा धुवा, गाँठे सानो मान्छे भुँडी बोक्दा त डडम जस्तो पो देखिँदो रहेछ।
पैसा ठुलो
यस्तो डडम जस्तो यसो यसो गरिन्छ,
पैसा ठुलो
हाँस उठ्दैन, हाँस उठ्दा पो देखिँदो रहेछ यार।
त्यसले बोकेको भए भने उठ्नु सक्दैन
आइया।
गान्टे। आफू चाहिँ कुन त ठुलो यस्तो मरेको सियाल ठगो बसो छुट्टा।
दर्शक पनि यस्तै छ, यो चाहिँ एउटा हाँसी मजाक मात्रै हो, यसलाई सिरियस चाहिँ नलिनु तपाईँहरूले होइन। यसो के कमी कमजोरी रहेछ भनेदेखि कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला, यतिसम्म यति हदसम्म पनि नगर्नु होला भनेर। कि रमाइलो लाग्यो भने चाहिँ रमाइलो लाग्यो भनिदिनु, जस्ट फनको लागि मात्रै है त दर्शकबिन। अहिले केही छिनपछि फेरि हाम्रो के हुने रहेछ भनेदेखि फेरि भेटौँला। अहिले चाहिँ एकछिन म सुत्नुपर्ने हुन्छ दर्शकबिन, म आज राति 2 घन्टाभन्दा सुतेको छैन, एकछिन आँखा चिम गर्नुपर्ने हुन्छ।
खान्छ होला भनेर ल्याएको किन र अब?
खान त खान्छ नि, भुँडी पोल्छ।
धेरै खानु हुँदैन, एउटा खानुपर्छ नि। धेरै खायो भने अमृत पनि तितो हुन्छ भन्ने कुरो थाहा छैन। ल।
कहाँ ल्याएको?
चोरेर ल्याएको नि हौ।
ठ्याक्कै तपाईँ जस्तै रहेछ।
ल, अहिलेको कागती कस्तो हुन्छ त नि?
तर बजारमा गयो भने यसको 100 रुपियाँ आउँछ होला।
20को तिनवटा जान्छ अहिले त।
25को तिनवटा होला हौ। 50 रुपियाँ चाहिँ आउने रहेछ।
कहाँ चोर्नु भेटिस्?
थाहा भएछ।
म त भेटिहाल्छु नि, बुढीलाई त म चोरी चोरी खुवाइहाल्छु नि।
चोर्नुभन्दा त केही छैन, तर किन्नु चाहिँ के चिज हो, चोर्नु त हो न।
अनि किन्नुभन्दा चोर्नु छिटो नि त नि।
चोर्नु त हो न त।
गयो टप टप टिपै हिँड्यो।
बाख्रा बोलाएर माथि आगोले।
अब चाहिँ सुत्नुपर्ने हुन्छ दर्शकबिन। बाख्रा त अनि ल्याएर यहाँ राखिराख्ने हो नि त नि। ल, हाम्रो केटाहरूको सुताइ चाहिँ एकदम यहाँ ठिक छ, दामी सुतिरहेछ।
केटाहरू सुतेछ है।
सुत सुतोस्, दामी सुतिरहेछ हाम्रो केटाहरू चाहिँ, बब्बाल सुतिरहेछ हाम्रो केटाहरू यहाँ। गाँठो परेर सुतिरहेछ यार।